प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 28औं साधारण सभा सम्पन्न भएको छ। शनिबार देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेको प्रमुख आतिथ्यतामा भएको वार्षिक साधारण सभाको उद्घाटन सत्रमा खानेपानी संस्थाका अध्यक्ष डिल्लीराम कडरियाले संस्थाको वार्षिक प्रतिवेदन र भावी कार्ययोजना सहितको प्रतिवेदन प्रस्तुत गरेका थिए। संस्थाको साङ्गठनिक र प्रशासनिक व्यवस्थापनमा सम्पादन भएका कार्य प्रगति समेटिएको प्रतिवेदनमा बुँदागत रूपमा समेटिएका 29 बुँदे कार्य प्रगति र 28 बुँदामा समेटिएको भावी कार्ययोजनाको सूची प्रस्तुत गरेका अध्यक्ष कडरियाले राज्यले प्रत्याभूत गर्नुपर्ने संविधान प्रदत्त नागरिक अधिकारको सुनिश्चितताका लागि उपभोक्ता समेत रहेका नागरिकको आफ्नै सक्रियतामा स्थापित सङ्घ संस्थाको दिगोपनाका लागि तिनै तहका सरकारको चासो, समन्वय र सहकार्यको अपेक्षा राखेका छन्। साधारण सभामा संस्थाका कोषाध्यक्ष विमला अधिकारीले वित्तीय स्थिति समेटिएको आर्थिक प्रतिवेदन प्रस्तुत गरिन्। प्रगतिनगर खानेपानी लेखा समितिका संयोजक जीवन श्रेष्ठले संस्था सञ्चालनका दौरान उपभोक्ता समिति, उपसमिति, प्रशासनिक कर्मचारी संयन्त्रले कार्य सम्पादन गर्ने सिलसिलामा प्राप्त गरेका उपलब्धिका आधारमा लोकप्रिय र सफल कार्यको निरन्तरता तथा सुधार गर्नुपर्ने पक्षसहितको सुझाव प्रतिवेदन प्रस्तुत गरेका थिए। संस्थाका सचिव विष्णुप्रसाद नेउपानेको सञ्चालन तथा उपाध्यक्ष कृष्ण थापाको स्वागतमा भएको उद्घाटन समारोहमा निवर्तमान समिति पूर्व कर्मचारीको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको थियो। उद्घाटन सत्रमा नेपाली कङ्ग्रेसका भोजेन्द्र रायमाझी, एमालेका कमलकान्त वाग्ले, नेपाली कम्युनिस्ट पार्टी समाजवादीका विक्रम मल्ल, रासपाका शेरबहादुर केसी, राप्रपाका यम प्रसाद भूषालले प्रगतिनगर खानेपानीले कायम गरेको उत्कृष्टताको उपलब्धिको सराहना गर्दै संस्थाले प्रदान गर्ने सेवा प्रवाहलाई थप सुदृढ र उपभोक्ताप्रति उत्तरदायी बनाउनतर्फ केन्द्रित हुनुपर्ने सुझाव राखेका थिए। संस्थाका निवर्तमान अध्यक्ष खिमानन्द भूषाल, कावासोती खानेपानीका अध्यक्ष दीपक लम्सालले समुदायमा खानेपानी संस्थाले प्रवाह गरेको सेवाको प्रभावकारिता तथा नीतिगत र व्यवहारिक चुनौतीका बारेमा सुझाव दिएका छन्। देवचुली नगरपालिकाका प्रवक्ता तिलप्रसाद काफले र वडा नम्बर 13 का अध्यक्ष एकदेव पौडेलले अग्रज नेतृत्वको दूरदर्शिता र सक्रियतापूर्ण कार्यकौशलताले प्रगतिनगर खानेपानीले आफूलाई राष्ट्रिय रूपमा अब्बल बनाउन सफल भएको स्मरण गरे। साधारण सभामा उपभोक्ताको प्रतिनिधित्व गर्दै ब्लक नम्बर 4 की उपभोक्ता राधा नेउपाने र ब्लक नम्बर 1 का उपभोक्ता डिलबहादुर खत्रीले संस्थाले प्राप्त गरेको गरिमाप्रति खुसी व्यक्त गर्दै अहिलेको सेवा प्रवाहको निरन्तरता र भविष्यमा पर्न सक्ने सङ्कटलाई ख्याल गरेर उपभोक्ताका चाहनालाई सम्बोधन गर्न सक्ने शुभेच्छा भनाई राखेका थिए।